दक्षिण राष्ट्रपति योन सुक येओलले मंगलबार राति एक टेलिभिजन सन्देशबाट गरेको घोषणापछि लागेको सैन्य कानून फेल खाएको छ। कानून लागू भएको भनिएको 2 घण्टा भन्दा छोटो समयमा नै सदनले बहुमत सदस्यबाट कानून गैर कानूनी भएको मतदानबाट पारित गर्यो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
उपस्थित 300मा 190ले कानून अन्त्यको पक्षमा मत दिएका थिए। सदनलाई रोक्न हेलिकप्टरबाट सेना आएर धरपकड प्रयास गरेको तर नागरिक र सांसदहरू टसटस नभएपछि उनीहरू फिर्ता गएका थिए। मंगलबार राति सदनको झ्याल फोडिएको र सडक प्रदर्शन गरिएका समाचार सार्वजनिक भएका थिए। तर यो सैन्य कानूनबाट राष्ट्रपति अहिले पछि हट्न बाध्य भएका छन्। उत्तर कोरियाबाट सुरक्षा जोखिम भन्दै लागेको कानून फेल भएपछि राष्ट्रपतिको राजीनामा वा महाअभियोगमा एक आउने चर्चा सुरु भएको छ।